आज चाहिँ म यस्तो पारामा निस्केको छु है साथीहरू। यस्तो हुलियामा चाहिँ तपाईहरुले एउटा कमेडी गर्ने एउटा उसको याद आयो होला हैन। अब आफ्नो सेभ त गर्नै पर्यो हैन। ए पुरै सेफ्टी साथ हिँडेको छु। म चाहिँ आज गिफ्ट किन्न हिँडेको, गिफ्ट किन्नु पर्यो भनेर निस्केको साथीहरू, गिफ्ट नै पाएन भने। वर्षमा एकचोटि आउने फेस्टिभल हो हैन, त्यही भएर उनीहरू पनि रमाइलो गर्न खोज्दो रहेछ। अब आफू पनि त्यसमा अब जोइन हुनै पर्यो हैन। 5 पनि बजेको छैन अहिले त, यति छिटो रात पर्छ यार। गिफ्ट किन्न गएको मान्छे एउटा चिसो किन्यो खाँदै हिँड्दै। हेलो गाइस, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ म यस्तो पारामा निस्केको छु है साथीहरू। यस्तो हुलियामा चाहिँ तपाईहरुले एउटा कमेडी गर्ने एउटा उसको याद आयो होला हैन। एउटा आलु हरायो, मेरो आलु हरायो, मेरो आलु कसले लगेर खायो भन्ने कमेडी बुढोको याद आयो होला हैन। त्यही छ साथीहरू, लास्ट जाडो छ, अब आफ्नो सेभ त गर्नै पर्यो हैन। ए पुरै सेफ्टी साथ हिँडेको छु म चाहिँ आज। यस्तो छ साथीहरू, म चाहिँ आज गिफ्ट किन्न हिँडेको। हाम्रो चाहिँ आज कस्तो खालको अब गिफ्ट भने हाम्रो डिसेम्बरमा चाहिँ एक अर्कामा गिफ्ट साटासाट गर्दो रहेछ क्या। त्यही भएर म चाहिँ यसो निस्केर गिफ्ट किन्नु पर्यो भनेर निस्केको साथीहरू, गिफ्ट नै पाएन भने। अब गिफ्ट किन्नलाई कहाँ जाने हो, के गर्ने हो थाहा नै छैन यार। अब त्यस्तो अब गिफ्ट साटासाट नखेलौँ भने पनि नहुने साथीहरू। अब यहाँको उनीहरूको अब रोमानियनहरूको उनीहरूको गाडी छ, आनन्द छ, करायो करायो उनीहरूको पो गाडी छ, सट्ट चढ्छ गाडीमा हिँड्छ होइन। आफ्नो गाडी छैन, आफ्नो त यी लखर लखर हिँडाइ चल्छ, त्यही हो। त्यही पनि यहाँ यतातिर गिफ्ट खोज्न हिँडेको पाउँदै पाएन साथीहरू। त्यही छ। यहाँ चाहिँ अब डिसेम्बरमा चाहिँ उनीहरूको ठुलो फेस्टिभल रहेछ नि त क्रिसमसको। अब यो ठुलो फेस्टिभलमा चाहिँ आफ्नो कामदार काम गर्ने साथीहरू, आफ्नो डिपार्टको साथीहरू चाहिँ पहिला नाम लेख्ने, सबैजनाको नाम लेखिसकेपछि एउटा टोकरीमा राख्ने, टोकरीमा राखिसकेपछि अब तान्ने, अब जसको नाम आफूले तान्छ हो त्यसलाई नै गिफ्ट दिनुपर्ने हो क्या। त्यस्तो गर्दो रहेछ। रमाइलो त रमाइलो गर्दो रहेछ होइन, किनकि अब उनीहरूको पनि अब वर्षमा एकचोटि आउने फेस्टिभल हो होइन, त्यही भएर उनीहरू पनि रमाइलो गर्न खोज्दो रहेछ। अब आफू पनि त्यसमा अब जोइन हुनै पर्यो होइन, जोइन भएन भने अब गाह्रो हुन्छ। त्यही भएर मैले नि यसो तानेको, मलाई चाहिँ एउटा साथी परेको थियो, त्यो साथीलाई अब गिफ्ट किन्नको लागि भनेर हिँडेको, गिफ्ट नै पाएन। फर्किँदैछु साथीहरू, फर्किँदैछु। अब रात पर्न पनि लागिसक्यो होइन, 5 पनि बजेको छैन अहिले त, यति छिटो रात पर्छ यार। भोलि पर्सि समरमा 9-10 बजीसम्म रात पर्दैन, अहिले चाहिँ 5 बजे रात पर्छ। त्यही भएर यसो फर्किने बेलामा यसो सानो भिडियो बनाइदिउँ भन्ने हिसाबले अब बोल्दैछु एक्लै लखर लखर होइन। देख्न सक्नुहुन्छ यस्तो यस्तो अवस्थामा छ यार साथीहरू। भर्खर कति नै बजेको छैन क्या, 5 नै बजेको छैन क्या, यस्तो अँधेरो भइसक्यो। गिफ्ट किन्न गएको मान्छे एउटा चिसो किन्यो खाँदै हिँड्दै। त्यही हो साथीहरू, लास्ट चिसो छ, लास्ट जाडो छ है। मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेको छु, आज भोलि नै रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ तातो तातो लुगाहरू चाहिँ बब्बाल लिएर आउनु भनेर धेरैचोटि भनिसकेको छु साथीहरू है। त्यही छ, चिसोले त्यति अब बोल्न नि सकिरहेको छैन। चिसोमा चिसै खानुपर्छ भनेर म चाहिँ चिसो खाँदैछु यतातिर। यस्तो अवस्था छ साथीहरू बाहिरको अहिले है। लास्ट चिसो छ, लास्ट जाडो छ। हिजो अस्तितिरको भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो होइन, तपाईँले अब यस्तै यस्तै तरिकाले नै भिडियो अब बनाउँदै जानुहुन्छ, इन्फर्मेसन दिँदै जानुहुन्छ। अब यस्तै भिडियोहरूमा तपाईँहरूले अब रोमानियन ल्याङ्ग्वेज पनि सिकाउनु पऱ्यो दाजु, अलिकति तपाईँले रोमानियन ल्याङ्ग्वेजहरू को पनि भिडियो बनाउनु भयो भने रोमानियन आउने साथीहरूको लागि अलिकति सहज हुन्छ भन्ने कुरा पनि गरिरहेको थिएँ होइन। हुन पनि हो, यदि तपाईँहरूले मेरो भिडियो सबैजनाले प्रायः जस्तोले हेर्नुहुन्छ होइन, यसो तपाईँहरूले मेरो भिडियो हेर्दाखेरि अब एक दुई शब्द भए नि सिकेर आउनुभयो भने भोलिको दिनमा यहाँ आइसकेपछि के के बोल्दो रहेछ, कस्तो बोल्दो रहेछ भन्ने कुरो अलिअलि भयो भने थाहा हुन्छ नि होइन, हुन त। त्यही छ साथीहरू, यदि तपाईँहरूले रोमानिया भाषाको पनि भिडियो बनाउनु भन्यो भने भिडियो म त्यो पनि बनाउला, केही छैन, भिडियो बनाउने काम त हो मेरो होइन। अब कतिजना सिक्ने अब चाहना छ, त्यो जतिजना तपाईँहरू रोमानियन भाषा सिक्नुहुन्छ त्यतिजनाले चाहिँ कमेन्ट गर्नु होला। यदि तपाईँहरूलाई रोमानियन भाषा सिक्छु, रोमानियन भाषाको बारेमा भिडियो बनाउनु भन्यो भने चाहिँ म त्यसको बारेमा पनि भिडियो बनाउँछु है। अनि खास चाहिँ मलाई पनि अब भाषा त त्यति राम्रोसँग त आउँदैन, जति मलाई आउँछ त्यति त मैले अब सेयर गर्न सकेँ नि त तपाईँहरूमा होइन। अब भाषा त अब जिरो जिरो नै त भन्न मिल्दैन, अब 5-6 वर्ष भइसकेको मान्छेले त अब अलिअलि त आउँछ, पर्फेक्ट चाहिँ आउँदैन होइन, राम्रोसँग बोल्न चाहिँ आउँदैन। जति मैले जानेको कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियो बनाउन सक्छु। यदि तपाईँहरू रोमानिया आउन चाहनुहुन्छ, रोमानियामा एप्लाई गरेर बसिराख्नु भएको छ भने अब यदि तपाईँहरूले रोमानियन भाषा सिक्ने इच्छा भए टक्क कमेन्ट गर्नुहोला। तपाईँहरूले ट्याङ कि ड्याङ कमेन्ट गर्नुभयो भने चाहिँ म त्यसको पनि भिडियो बनाउँला। एउटा भिडियोमा चार पाँचवटा शब्द, चार पाँचवटा शब्द गरेर सिकायो भने छिटो सिक्छ नि त। एकैचोटि एउटै भिडियोमा सबै कुरा गर्न थाल्यो भने फेरि सिक्न सकिन्न होइन। यदि तपाईँहरू सिक्नै इच्छा छ भने अब छोटो छोटो 10-12 मिनट, 10-12 मिनटको भिडियोमा 6-7वटा शब्द, 6-7वटा ल्याङ्ग्वेजहरू यसो म त्यो पनि तपाईँहरूमा बनाउँला, केही छैन। तपाईँहरूले चाहिँ जतिजनाले सिक्ने इच्छा छ त्यतिजनाले चाहिँ कमेन्ट गर्नु पऱ्यो, सब्सक्राइब गरेर जोडिनु पऱ्यो होइन। अब मैले पनि अब यत्रो मेहनत गरेर, यत्रो दुःख गरेर भिडियोहरू बनाइरहेको हुन्छु, यसो तपाईँहरूले पनि माया देखाइदिनु पऱ्यो नि हौ साथीहरू होइन। त्यही छ साथीहरू, माया गर्नुहोला, WL लामालाई सब्सक्राइब गर्नुहोला, जोडिनु होला, ड्याङ कि ड्याङ लाइक कमेन्ट सेयर, जो आफ्नो मान्छेहरू रोमानियामा आउँदै हुनुहुन्छ उहाँहरूमा पनि सेयर गरिदिनु होला भन्न चाहे। आजको भिडियोको क्वालिटी चाहिँ अलि राम्रो आएन होला साथीहरू, त्यही हो। अब बेलुका बेलुकाखेरि हो, यसो बाहिर निस्केर हिँडेको मान्छे, अब हिँड्ने बेलामा यसो लखर लखर बोलेर हिँड्दैछु, अब त्यही हो। गिफ्ट किन्न गएको मान्छे यस्तो एउटा किनेर आएछ, त्यही छ। गाह्रो छ हो जिन्दगी, गाह्रो छ। यहाँ रोमानियामा चिसो धान्न नसक्ने मान्छे त स्यान्तऱ्याम पो हुन्छ त हौ यो ठाउँमा त। यस्तो चिसो छ साथीहरू, -2 डिग्री पुगिसक्यो। अझै योभन्दा जाडो हुन बाँकी नै छ अहिले होइन। पुरै यस्तो चिसोमा त यो ज्याकेट एउटा भएन भने, विदाउट ज्याकेट हिँड्यो भने चाहिँ पक्कै हाम्रो भित्रको त्यो मुटु, फोक्सो, कलेजो पनि पुरै आइस हुन्छ होला क्या। अब त्यस्तो हुन्छ साथीहरू। तपाईँहरू राम्रोको लागि होइन, जाडो सेभ गर्नको लागि चाहिँ तातो तातो लुगाहरू ल्याउनु होला। त्यही हो, म त अब जसले जेसुकै भनोस्, यस्तो ल्याम्मा यस्तो ज्याकेट एउटा लगाएको छु, हिँडेको छु, मतलबै भएन। यो जाडो मौसममा त अब राम्रोको लागि होइन, जाडो खप्नको लागि लाउने हो। ड्याङ्ग एउटा ज्याकेट लगाइदियो, आनन्द, भित्र लाए नि भयो नलाए नि भयो, मतलबै भएन। त्यस्तो छ साथीहरू। म चाहिँ हप्तामा एकचोटि चाहिँ यस्तो इनर्जी ड्रिङ्क खाने गर्छु क्या। त्यस्तो बोल्नै सकेन क्या चिसोले। हप्तामा एकचोटि चाहिँ यस्तो इनर्जी ड्रिङ्कहरू पनि खानुपर्ने रहेछ क्या साथीहरू।
खालि खाउँ कि नखाउँ त्यही अब मासु भात खाउँ कि नखाउँ त्यही मासु भात है। न अब सब्जीको खान पाउनु, भेजिटेबलहरू कहिले खान पाइँदैन, गाह्रो छ नि। त्यही भएर नि यसो जिउमा इनर्जीहरू कम भएको छ भने टक्क लाएर यसले अलिकति हेल्प गर्छ कि भनेर खाने गर्छु। त्यही हो, म सधैँ चाहिँ खाँदैन, फेरि यो सधैँ दिनदिनै खाने पनि अब राम्रो त होइन। म चाहिँ हप्तामा एकचोटि, कहिले 15 दिनमा एकचोटि यसरी खाने गर्छु साथीहरू। त्यही छ, त्यही आजको वेदर यस्तो छ साथीहरू। घाम कहिल्यै लाग्दैन क्या, अब घाम कहिल्यै लाग्दैन। लाग्यो भने एकछिन 10-15 मिनट झुलस्स लाग्छ अनि यस्तै हो खालि। दिउँसो पनि यस्तै हो, बेलुका पनि यस्तै हो खालि। अब यो विन्टरभरि त मौसम खालि यस्तोको यस्तै हो। त्यही छ साथीहरू। अब म यतातिर पनि आइपुगेँ है। हात पनि लास्टै छिटायो। पन्जा छ, पन्जाको हातको टुप्पा टुप्पा चिसो भइरहेछ। त्यही छ साथीहरू, आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा है। भिडियोलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। डब्लुएल लामा है, माया गरिदिनु होला भन्न चाहे साथीहरू। छुट्टिन चाहन्छु, बाई बाई।